नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बानेश्वरमा रहेको काठमाडौँ ब्याङ्केटको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् पौष 26 गते शनिबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँ महानगरको पहिलो साधारण सभा भइरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सन काठमाडौँ महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष, यसैगरी काठमाडौँ महानगरपालिका शिक्षा समितिका सदस्य समेत हुनुहुन्छ ज्ञान बहादुर श्रेष्ठ सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कार्यक्रम किन र के का लागि छ?
आज कार्यक्रम वास्तवमा यो काठमाडौँ मेट्रोको यो अहिले प्रथम साधारण सभा हो। वास्तवमा हाम्रा यो प्याब्सन अन्तर्गतका यो मेट्रो प्याब्सन अन्तर्गतका सदस्य विद्यालयहरूप्रति उहाँहरूलाई आजको दिनमा यहाँ बोलाएर वर्षभरि भएका सम्पूर्ण क्रियाकलापहरूलाई यो साधारण सभा मार्फत हाम्रा प्रिन्सिपलहरूलाई जानकारी दिने र हरेक चिजको एउटा आर्थिक सवालको पक्षहरू पनि हुने र साङ्गठनिक रूपमा हामीले प्याब्सनले के के गर्यो र सदस्य विद्यालयहरूप्रति कस्ता खालका कार्यक्रमहरू रह्यो भन्ने सन्दर्भलाई जोडेर आज विशेषतः यो कार्यक्रम चाहिँ हामीले आज यहाँ सञ्चालन गरेका छौँ।
कार्यक्रमको कसको उपस्थिति रहेको छ सर आज?
पक्कै पनि कार्यक्रमभन्दा अहिले यो साधारण सभा हुन त सबै यो नगरका सम्पूर्ण प्याप्सनहरूमा पनि चलिरहेको साधारण सभा, तर आजको दिनमा हामीले चाहिँ मूलत प्याप्सनसँग सन्दर्भ रहेको शिक्षासँग सम्बन्धित भएका व्यक्ति जो केन्द्रीय चाहिँ वरिष्ठ उपाध्यक्ष हाम्रा राजेन्द्र बानिया जो पत्रकार जी नै हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यता र काठमाडौँ प्याप्सनका हाम्रो चाहिँ अध्यक्ष हरकृष्ण श्रेष्ठज्यू, त्यस्तै गरी महासचिव कुमार घिमिरेज्यू र केन्द्रीय पदाधिकारीहरू प्याप्सनका केन्द्रीय पदाधिकारीहरू चाहिँ विशेष रूपमा आजको यस कार्यक्रममा उपस्थित छ। त्यस्तै गरी विभिन्न विद्यालयहरूका हाम्रो जुन सदस्य विद्यालयहरू हुनुहुन्छ त्यो सदस्य विद्यालयका सम्पूर्ण प्रिन्सिपल मित्रहरू हुनुहुन्छ। अब तपाईँ लगायत पत्रकारहरूको पनि आजको उपस्थिति छ। अनि हाम्रा सल्लाहकारहरू जसले संस्थागत विद्यालयहरूको शैक्षिक उन्नयन कसरी गर्न सकिन्छ भनेर उहाँहरू चिन्तित हुने व्यक्तित्वहरू जसले प्याप्सनलाई माया गरेर आज हाम्रो सदस्य विद्यालय भएर यस प्याप्सनको चाहिँ हरेक चिजबिजहरूको प्रगति र उन्नतिको लागि उहाँहरूको सहयोगहरू भइरहने हुँदा त्यस्ता व्यक्तित्वहरूको उपस्थिति विशेष गरी आज हाम्रो यस कार्यक्रममा छ।
कार्यक्रमको समयावधि कति छ सर आज?
यो कार्यक्रमको वास्तवमा समयावधि यो ठुलो लामो कार्यक्रम त होइन, यो एक खालको यो निरन्तरता दिनको लागि यो पहिलो पटकको साधारण सभा हो। मैले अघि नै जोडेँ कि अहिले हाम्रा सम्पूर्ण नगरका प्याप्सनका चाहिँ अध्यक्षज्यूहरूले पनि यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यो कार्यक्रम अहिले हामी लामो समय कार्यक्रम नभएर अहिले 2 घन्टा जतिको यो कार्यक्रम छ, जहाँ चाहिँ हाम्रा प्रमुख अतिथि विशेष अतिथिज्यूहरूको एक खालको एउटा भर्सन्स निजी विद्यालयहरूलाई संस्थागत रूपमा कसरी यसलाई चाहिँ विकास गराउने, कसरी चलाउने अथवा भोलि राज्यको पोलिसीहरू आइरहँदा उहाँहरूसँग कसरी ट्याकलिङ गर्ने अथवा अहिले भर्खरै हामी चाहिँ यो बिएलई परीक्षाहरू पनि सञ्चालन हुन गइरहेको, एसई पनि सञ्चालन हुन गइरहेको अथवा यो भर्खरै हाम्रो प्रिटेस्ट पनि अब हामी सञ्चालन हुन गइरहेको छ। त्यस्ता खालको हरेक गतिविधिहरूलाई चाहे त्यो शैक्षिक रूपमा होस् या परीक्षाको रूपमा होस् या हामी खेलकुद माध्यमद्वारा अथवा विभिन्न क्रियाकलापहरूलाई जोड्ने कुराहरूलाई लिएर यो कार्यक्रम सञ्चालन गरेको छ। त्यस कारण यो कार्यक्रम खासै लामो त छैन र पनि हामीले यो प्याप्सनले वास्तवमा विद्यार्थीहरूको हरेक यो शैक्षिक विकासहरू मात्र नभएर विद्यार्थीहरूको आङ्गिक, शारीरिक र मानसिक विकास गर्नको लागि पनि विभिन्न खेलकुदहरूको पनि माध्यमहरू चाहिँ गर्ने जमर्को चाहिँ हामीले गरेका छौँ। भर्खरै योभन्दा अगाडि हामीले यो फुटसल सञ्चालन गर्ने भनेर एक खालको हाम्रो प्याब्सन मेट्रोका सम्पूर्ण पदाधिकारीहरूको निर्णय भइसकेको अवस्था थियो र केही कारणले गर्दा हाम्रो परीक्षाहरूमा चाहिँ एउटा एक खालको फ्लक्चुएसन, यो परीक्षा लिने कुराहरूमा चाहिँ कसैले अलि चाँडोले कसैले ढिलो लिए, वास्तवमा हामी एकरूपता चाहिरहेको अवस्था छ र यो वर्ष सायद पहिलो वर्ष भएर होला कि प्याप्सनका सम्पूर्ण विद्यालयहरू जो हामी अहिले विभिन्न चाहिँ अब नगरहरूमा चाहिँ यो विभाजित भइसकेको कारणले गर्दा होला हाम्रो केही कुराहरू चाहिँ त्यहाँ कमी कमजोरी रहेको कारणले त्यो कार्यक्रम चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सकेनौँ। खैर त्यो पनि अहिले अब हामीले तुरुन्तै यो परीक्षा प्रिटेस्ट यो टेस्ट सकिसकेपछि भनौँ अथवा क्वालिफाइङ टेस्ट भनौँ, त्यो सकिसकेपछि हामी तुरुन्तै चाहिँ हामी यो भव्य ढङ्गले चाहिँ यो फुटसलको प्रतियोगिता हामी विभिन्न हाम्रो सदस्य विद्यालयहरूको माझमा विद्यार्थीहरूको हरेक आङ्गिक, शारीरिक र मानसिक विकास पनि गर्नुपर्छ र विद्यार्थी खालि पठन पाठन मात्र होइन कि तिनीहरूलाई खेलकुदको माध्यमबाट पनि भोलि देशको राष्ट्र निर्माणको लागि, यो राष्ट्रको लागि चाहिँ आवश्यक जनशक्तिहरू अथवा खेल जगतबाट हाम्रा विद्यार्थीहरूलाई चाहिँ चिनाउनको लागि पनि हामीले अहिलेदेखि नै यस्ता कार्यक्रमहरू सञ्चालन गरिरह्यो भने भोलिका दिनमा यो राष्ट्रलाई आवश्यक पर्ने जनशक्तिहरू तयार हुनेछ भन्ने हिसाबमा पनि यो कार्यक्रम हामी राखेका छौँ। र यो वास्तवमा लामो कार्यक्रम छैन, मैले भनिहालेँ। अब हामी यो 2 घन्टापछि यो कार्यक्रम पक्कै पनि हामी समापन गर्नेछौँ र यसलाई हामी एकदम भव्य ढङ्गले वास्तवमा यो ब्याङ्केटमा आज हामी आएको छौँ। यो काठमाडौँ ब्याङ्केटमा कम्तीमा हाम्रा सम्पूर्ण विद्यालयका प्रिन्सिपलहरू आज आएर यो कार्यक्रम समापन गराउनको लागि चाहिँ हाम्रो उपस्थिति यहाँ पक्कै पनि रहेको छ। मौसम चिसो भएको कारणले गर्दा आज हाम्रो कार्यक्रम अलिकति ढिला चाहिँ सुरु भएको छ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ?
अन्तिममा अब हरेक कार्यक्रमहरूलाई परिष्कृत गर्ने पक्कै पनि पत्रकारज्यू, तपाईँहरू यस्तो काठमाडौँ अनलाइनका साथीहरू, अब अन्य अन्य पत्रकारहरू हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रा काठमाडौँ मेट्रो प्याब्सनका मात्रै नभएर प्याब्सनका सम्पूर्ण गतिविधिहरूलाई कम्तीमा पनि हाम्रो जनमानसमा, हाम्रो अभिभावकजीहरूको माझमा, हाम्रा जेसुकै भने काठमाडौँ मेट्रो वास्तवमा धेरै विद्यालय चाहिँ सदस्य विद्यालयहरू भएको चाहिँ एउटा अर्गनाइजेसन हो। काठमाडौँ मेट्रोमा अहिले 347वटा विद्यालयहरू, सदस्य विद्यालयहरू छन् र ती सदस्य विद्यालयहरूका विभिन्न कार्यक्रमहरूलाई तपाईँहरूको यो कार्यक्रमले चाहिँ जनमानसमा हाम्रो अभिभावकजीहरूलाई पक्कै पनि हाम्रो कार्यक्रमहरू दिइरहँदा, उहाँहरूले यो कुरा चाहिँ बुझिरहँदा हामीलाई खुसी पनि लाग्छ र यो पक्कै पनि तपाईँहरूले यस्ता खालका कार्यक्रमहरूलाई उहाँहरूको माझमा जुन ढङ्गले पुर्याइदिनु भएको छ, म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन ढङ्गले केन्द्रीय कमिटीबाट हाम्रो वास्तवमा एउटा जम्बो टोली नै आएको छ, खुसी पनि लागेको छ काठमाडौँ मेट्रोलाई माया गरेर उहाँहरू आज जुन खालको उपस्थित भएको छ, प्रमुख लगायत प्रमुख अतिथि चाहिँ उहाँ पत्रकार राजेन्द्र बाणीज्यू हजुरले राम्रो चिन्नुहुन्छ। उहाँ एक खालको चाहिँ एउटा डाइनामिक चाहिँ लिडर, भोलिका डाइनामिक लिडर पनि उहाँ हुनुहुन्छ र पत्रकारको नाताले धेरै कुराहरू उहाँले शिक्षा क्षेत्रमा उहाँको ठुलो योगदान पनि भएको कारणले गर्दा आजको कार्यक्रममा उहाँ लगायत कुमार घिमिरे, हाम्रो हरकृष्ण श्रेष्ठ लगायत सम्पूर्ण यहाँ जुन ढङ्गको उहाँहरूको उपस्थित छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज कार्यक्रम जुन ढङ्गले यो चिसो मौसममा उहाँहरू आइदिनु भयो, उहाँलाई पनि फेरि पनि म होल टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसरी काठमाडौँ प्याब्सनका पदाधिकारीहरू अनि हाम्रो मेट्रो प्याब्सनका पदाधिकारीहरू सम्पूर्ण उहाँहरूको उपस्थिति जुन ढङ्गले आज यहाँ भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको टिमलाई पनि यो कार्यक्रमलाई चाहिँ जनमानसमा पुर्याइदिनु हुने भएको भएर तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चिसोमा तपाईँ आइदिनु भयो, फेरि पनि म हृदयदेखि काठमाडौँ प्याब्सनको मेट्रो प्याब्सनको तर्फबाट हाम्रो विद्यालयको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
Thank you sir, thank you sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याब्सन काठमाडौँ महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष, यसै गरी काठमाडौँ महानगरपालिका शिक्षा समितिका सदस्य समेत हुनुहुन्छ ज्ञानबहादुर श्रेष्ठ सरसँग आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।